Welcome to the new video. आज चाहिँ म चाहिँ के अरे दादाको भ्लगमा उपस्थित भएकी छु। दादा यहाँ हुनुहुन्छ अनि हमारा मम्मीजी चाहिँ उपर हुनुहुन्छ। अनि हामी चाहिँ जान लागेका छौँ न्यु रोड। न्यु रोड पाहुना भएर जाँदैछौँ। कस्तो हुन्छ हेर्दै गर्नुहोला हाम्रो भिडियो। यो चाहिँ मेरो फर्स्ट भिडियो रहेको छ, हेर्दै गर्नुहोला कस्तो हुन्छ। के भइरहेको छ भने मम्मी चाहिँ अजानी भएर अगाडि अगाडि बाटो देखाउँदै हिँड्नुभएको छ। अनि हाम्रो भ्लगर दाजु चाहिँ बाज्दै हुनुहुन्छ कि गलत बाटो ल्याउनु भयो, लामो बाटो ल्याउनु भयो भनेर। अनि म त अब नयाँ मान्छे परेँ, यो ठाउँमा नयाँ पनि हो, फर्स्ट टाइम आउँदैछु। त्यसैले जता लानुहुन्छ जे गर्नुहुन्छ म चाहिँ उहाँहरूको पछि पछि जानेछु, के हुन्छ कसो हुन्छ। अनि आजको हाम्रो भरिया चाहिँ उहाँ हुनुहुन्छ,
गजब बेइज्जती है।
हाम्रो भ्लगर दादा। अनि म तिरिँदैछु, मलाई चाहिँ भ्लग बनाउन दिनुभएको। अनि लाज पो लाग्यो, देखिरहेको छु नि म। अनि हेर्दै हिँड्नुभयो, अनि मलाई लाज लाग्यो। मान्छे आउनुभयो, म चाहिँ एकछिनमा बनाउँछु। तर मेरो दादाको बिजोग, भ्लगर भएपछि पनि यसरी झोला बोक्नुपर्छ, ठिकै छ, कहिलेकाहीँ त बोक्नुपर्छ। भ्लगर भएर के अरे मालिक जस्तो भएर पनि हिँड्नु भयो कहिलेकाहीँ त यस्तो पनि बोक्नु पर्छ। कस्तो फिल भइरहेको छ तपाईँलाई?
एकदम भारी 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 फिल भइरहेछ।
रमाइलो? ए अनि हाम्रो मम्मी चाहिँ उता छन्, पछाडि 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 हिँड्दैछन्, कसको पछाडि पछाडि।
हाँस्दैछन् मुसु मुसु मुसु।
मैले भ्लग बनायो भनेर मुसु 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 हाँस्छन्, छोरीको प्रगति देखेर होला। बिचरा मम्मीलाई थाहा छैन नि त म यति धेरै ट्यालेन्ट भइसकेको छु भन्ने कुरा।
एकदम
हाम्रो मम्मीले चाहिँ ल्याउनु भएको सर्टकट राम्रो बाटो अरे, तर बाटो चाहिँ यस्तो हिलै हिलो रहेछ। अनि उहाँ छोरा चाहिँ कराउँदै कराउँदै मम्मीलाई कराउँदै हिँड्नु भइरहेको छ, तर पनि मम्मीले चाहिँ नसुने जस्तो गरेर हिँडिराख्नु भएको छ। अल्लापत्र हाम्रो दादा श्री अल्लापत्र हुनु भएर चुपचाप त्यही पनि होइन, चुपचाप होइन।
बेहाल भइरहेछ, पसिना आइरहेछ, गर्मी भइरहेछ, गरम छ, भारी बोकेका छन् यी के के हो यो?
कोसेली म चाहिँ गाउँबाट आएको हो नि त, त्यसैले अनि कोसेली बोकेर पाहुना भएर हिँडेको हो। अनि
एकदम बडै मानको पाहुना के गाइस।
पार्टी खुवाउन लिएर हिँडेको, पार्टी पार्टी भन्छ नि, म पास भएको उपलक्ष्यमा अनि लिएर हिँडेको। पार्टी खाने चाहिँ रेडी भएर बस्नुभएको छ। पार्टी चाहिँ केही बोकेको छैन, एक एकवटा चक्लेट लगेर दिने हो।
सबैजनालाई इन्भाइट।
आउनु होला हाम्रो पार्टीमा, सबैजना आउनु होला। दादाको के भन्छन् सब्सक्राइब ल ल के अरे भन्नु
जस हाम्रो भ्युजहरू जो हामीलाई सपोर्ट गर्ने।
भ्युजहरूलाई भन्न नआए पनि त्यही क्या सपोर्ट गर्नुहुने हाम्रा साथीभाइ मित्रहरूलाई आउनु होला सबैजना। म चाहिँ पास भएको उपलक्ष्यमा
कति पाँच फेरि
मैले ए प्लस लिएको छु, ए प्लस चाहिँ नभनौँ, ए लिएको छु टुवेल्भमा। अनि त्यसैमा पार्टी दिनुपर्ने अरे। अनि अब ए प्लस ए जस्तो ए ग्रेड ए आएको जस्तो कुरोमा पार्टी त दिनु परिहाल्यो नि, नभए रुन्छन्।
मलाई के हो पार्टी?
दादालाई चाहिँ एक के अरे एक बट्टा चुरोट
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
खबै
होइन के अरे ए हाम्रो दादा चाहिँ धेरै पब्जी खेल्नुहुन्छ, उहाँलाई चाहिँ के अरे त्यो पन्जा लाएर खेल्नु हुँदो रहेछ, त्यो ल्याइदिनु पऱ्यो।
के बोले?
ओके हो त्यही
फिङ्गर ग्लोभ्स छ मसित पर्दैन भयो।
होइन, अर्को नि फेरि त हुन्छ। अनि त्यसपछि अर्को कुरा हाँस उठ्ने कुरो चाहिँ उहाँ हाम्रो मम्मीजी चाहिँ हामी ढिलै हिँड्यौँ भनेर एकदम मुरमुरिएर यत्रो आहा तर्नु भएको छ। अनि त्यसपछि ढिलो हिँड्यौँ भनेर अरे क्या। अनि
कालो कालो भइसक्नु भयो।
अगाडि अगाडि हाम्रो के के कस्तो बाटो ल्याउनु भयो त चाहिँ थाहा छैन। अनि ताइनतुईको बाटो लिएर हामीलाई एउटा गाडी पनि आउँदैन। अनि त्यसपछि मैले फर्स्ट टाइम भ्लग बनाउँदैछु, के कस्तो भयो, मान्छेहरूले बिल्ला हान्छन् होला, म बोल्नु पनि जान्दिनँ भनेर।
के गाडी
भ्लगर चाहिँ उहाँ हो, तर मैले यसो आज मैले सुरु गरिदिएको।
नो भ्लगर
यस, म पनि पछिको भ्लगर है, हो कि नै? म भ्लगर हुनु कि के हुनु भन्नु?
हो, एकदम एकदम।
म भ्लगर हुनु कि टिचर हुनु कि विदेश जानु? हँ, लाटा र पापाको जस्तो पो हेर्छन् त हौ।
जे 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 भन्नु जे इच्छा लाग्छ।
आफूलाई इच्छा लाग्छ त्यही गर्नु।
भ्लगर भनेको एउटा यो मात्रै हो, आफ्नो के भन्नु अब त्यसलाई,
आफ्नो त्यही क्या, अब त्यही बुझ्नेले कसरी बुझ्नुहुन्छ त्यसरी नै।
त्यही हो। अब जे काम गरे पनि भ्लगर भनेको अलिकति मान्छेहरूले आफ्नो फ्री टाइममा बनाउँदाखेरि पनि मिल्यो, जे कुरो पनि
यस, let's go. अब चाहिँ हामी गाडीमा चढेपछि पुगेपछि मात्र बनाउँछौँ है।
धेरै टाइम लाग्दैन, मेहनत लाग्छ तर टाइम लाग्दैन, मेहनत त गर्नुपर्छ।
यस, मलाई थाहा छ, मैले अरूको हेर्ने गर्छु। फाइनली गाइस, हामी चाहिँ न्यु रोडको गेट कटिसकेका छौँ। बिचरा मेरो दादा हाल बिहालमा हामी जाँदैछौँ कोठा। तर हिँड्नु अगाडि मलाई के थाहा, लुखुर लुखुर हिँडिछु पो म त,
बोल्दै हिँड, बोल्दै हिँड, यो मान्छे बिस्तारै हिँड्नुपर्छ, फुर्ती हिँड्नुपर्छ।
झन्डै थियो।
कुन चाहिँ
होइन, ऊ रोके जस्तो लाग्यो अनि त्यही भएर। यसलाई हेर्न, म देखेको छु। दादा हामीतिर देखेको छ? अँ, सिकाएको झन्डै मम्मीले मलाई मारे। हामी चाहिँ अब यो भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। हामी माथि गएर भिडियो बनाउनु नबनाउने?
सायद यताबाट आउँदा।
बनाउने, बनायौँ भने बनायौँ, नत्र भए यहीँ इन हुँदैन। माथि गएर पनि इन्जोय गर्नुपर्ने हुन्छ हामीले। Let's see guys, what is problem? What is problem? अगाडि अगाडि कुद्नु भएको आज त टुक्सुक्क मलाई तर्साउनको लागि बस्नुभएको थियो होला। त्यही पनि के भिन्न उकालो, के भिन्न भरे। केही बोलिदिनुहोस्, दुई शब्द बोल्नुहोस्। हाम्रो मम्मीजी बोलो न दुई शब्द।
What is this?
What is this? This is a vlog. Vlog बनाउँदै जाँदैछौँ हामी। अगाडि अगाडि गाडीबाट उत्रेपछि आम्मामामामा, अगाडि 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 कुदेको छ हौ। म पनि कुद्दैछु कुद्दैछु, पछि पछि फेरि हराउँछु कि भनेर पछाडि बसेको। फाइनली गाइस, हामी चाहिँ आइसकेको छौँ यहाँ हामी आउने भन्ने ठाउँमा। के भयो तपाईँलाई?
कहाँ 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 भन्ने ठाउँमा हो?
हामी ठुली आमा घरमा आइसकेका छौँ।
कुन ठाउँ हो
तपाईँ भनिदिनु।
भन न एकपल्ट, कुन ठाउँ?
न्यु रोड थाहा छ।
ए अनि थाहा छैन त।
ठुली आमा मम्मी चाहिँ ऊ त्यहाँ पर हुनुहुन्छ, अनि यहाँ दादा हुनुहुन्छ, अनि यहाँ हुनुहुन्छ मनिषा दिदी। Hello, how are you?
English त बुझ्दिनँ म।
अघि मम्मीले त इङ्ग्लिस
शुद्ध नेपाली हो म।
मलाई पनि आउँदैन, त्यतिकै जिस्केको मात्र हो।
हो, शुद्ध नेपाली, गुड।
अनि अब चाहिँ हाम्रो सानोतिनो भ्लग चाहिँ यहीँ इन हुँदैछ। अनि केही भनिदिनु, केही भनिदिनु दुई शब्द।
भोलि भेटौँला, सी you tomorrow. दुई शब्द के भन्नु, जस हामी आइपुग्यौँ, बहिनीसँग भेट भयो। सो अब च्यानललाई लाइक सब्सक्राइब गरेर ठुलो धेरैभन्दा धेरै सपोर्ट गरिदिनु होला।
हाम्रो ओप्पा के अरे ओप्पा च्यानललाई चाहिँ लाइक कमेन्ट सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला। अनि यो भिडियो कस्तो लाग्यो सबैले हेरेर इन्जोय गरिदिनु होला। Thank you so much for watching हाम्रो भिडियोलाई। Bye bye.
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिला हूं, मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।